म जस्ता काङ्ग्रेसका, एमालेका सारा लाखौं कार्यकर्ताहरू चाहिँ यसरी चाहिँ आइराखेका छन्।
तर्साउँदैछ।
उनीहरूले देखाउन सकेका छैनन्, मैले हिम्मत गरेर देखाइरहेको छु।
यो कहाँ
अहिले जेल लान्छ, समातेर लान्छ भने पनि म तयार छु। नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्यसम्म भएको मान्छे अहिले अब क्रियाशील सदस्य त यहाँ देखिहाल्नु भएको छ तपाईँले। यस्ता आम, म जस्ता आम लाखौँ नेपाली काङ्ग्रेस मात्रै नभएर एमाले, माओवादी सारा मान्छे यिनीहरूको विकृति विसङ्गति देखेर राजसभामा ओहिरिएको छ। राजसभाले आगामी निर्वाचनमा चाहिँ 84मा एकमाना सरकार बनाएर यिनले गरेका भ्रष्टाचार विगत पञ्चायतकालदेखि, हाम्रो त चाहना छ पञ्चायतकालदेखि नै यिनीहरूले गरेको भ्रष्टाचार, यिनले गरेका चाहिँ अपराधहरू त्यसलाई निकालेर यिनलाई जेल हालेर अनि त्यसपछि त्यो सहकारी पीडितहरूको पैसा उनलाई फिर्ता गर्ने एउटा राजसभा हो भनेर हामी लागेका छौँ। यसमा
अचम्मको दृश्य देखाइराख्नु भएको छ। घाँटीमा नेपाली काङ्ग्रेसको कार्ड छ तर रासपाको अर्थात् रवि लामिछानेको घन्टी घरमा आउनु भएको छ। हजुर कतै काङ्ग्रेसको सिआइडी त होइन?
एकदम राइट कुरा सोध्नुभयो। यो मैले प्रश्न पार्नको लागि मैले मौका पनि दिनुभयो तपाईँले। म त्यस्तो कुनै सिआइडी, कुनै चाहिँ बिचौलिया त्यस्तो केही पनि होइन। म स्वतन्त्र रूपले हृदयदेखि नै यी पुराना पार्टीहरूबाट, जस्तो नेपाली काङ्ग्रेस, म नेपाली काङ्ग्रेसमा रहेको हुनाले विशेष गरेर म यसको बारेमा केही भनौँ। नेपाली काङ्ग्रेसबाट अब देशको लागि कुनै पनि क्षेत्रमा भन्नुहोस्, कुनै पनि क्षेत्रमा शैक्षिकदेखि लिएर स्वास्थ्य, शिक्षा, अब सर्वसुलभ जनताका चाहिने मुद्दाहरू, शिक्षाको क्षेत्रमा अब जनतालाई डेलिभरी दिने कुराहरूमा केही पनि उनीहरूले जाने एउटा विगत 36 वर्ष 30 वर्षदेखि उनीहरूले रजगज गरे, तर उनीहरूले चाहिँ कुनै किसिमको परिणाम दिन सकेन। उहाँ पनि भ्रष्टाचारमा लिप्त हुनुभयो, लोभी पापी हुनुभयो। उहाँहरूले कुनै किसिमको बीपीको सिद्धान्त, आफ्नो बुवा पुर्खाको सिद्धान्त, इभन कृष्णप्रसाद भट्टराईको हजुरबाको सिद्धान्तलाई अँगाल्नु भएन। उहाँ पैसातिर लाग्नुभयो, लोभी पापीतिर लाग्नुभयो, त्यस कारणले मोज मस्तीतिर लाग्नुभयो, गाडी चढेर हिँड्नेतिर लाग्नुभयो। त्यस कारणले गर्दा बीपीको सन्तानमै पनि कुनै छोराहरू, कुनै काका भाइ भतिजाका छोराहरू एउटा पनि तपाईँको चाहिँ बीपीको सिद्धान्त पालन गर्ने मान्छे भएन। त्यस कारणले यो पार्टीलाई हामीलाई माया लाग्छ। नेपाली काङ्ग्रेस हाम्रो रगत पसिना भिजेको छ त्यसमा, तर हामी त्यहाँ बस्न सकेनौँ। किन सकेनौँ त? नेताहरू खराब भए, भ्रष्टाचारी भए, लोभी पापी भए, अपराधी भए, गुन्डागर्दी भए। त्यस कारणले यो गुन्डागर्दी यो सङ्गठनभित्र बसेर हामी जस्तो स्वाभिमानी काङ्ग्रेस कार्यकर्ताको कुनै मूल्य छैन। हामीले सुझाव दिएर उनीहरूले सुन्नेवाला छैनन्।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्ण स्वागत छ। आज घन्टीघरमा निकै अचम्मको दृश्य देखिएको छ, जहाँ उहाँ आफू नेपाली काङ्ग्रेसका सक्रिय क्रियाशील सदस्य भए तापनि अहिले भने रवि लामिछानेको समर्थनमा उहाँ आइपुग्नु भएको छ। विशेष गरी यो अचम्म लाग्दो दृश्य यो पहिलो भने होइन, तर पनि घाँटीमा नेपाली काङ्ग्रेसको कार्ड बोकेर रासपा भाटा किन आउनुभयो भन्ने उहाँसँग प्रश्न गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
हजुरको नाम ईश्वरी प्रसाद पौडेल।
पौडेल।
अचम्मको दृश्य देखाइराख्नु भएको छ। घाँटीमा नेपाली काङ्ग्रेसको कार्ड छ तर रासपाको अर्थात् रवि लामिछानेको घन्टी घरमा आउनु भएको छ। हजुर कतै काङ्ग्रेसको सिआइडी त होइन?
एकदम राइट कुरा सोध्नुभयो। यो मैले प्रश्न पार्नको लागि मैले मौका पनि दिनुभयो तपाईँले। म त्यस्तो कुनै सिआइडी, कुनै चाहिँ बिचौलिया त्यस्तो केही पनि होइन। म स्वतन्त्र रूपले हृदयदेखि नै यी पुराना पार्टीहरूबाट, जस्तो नेपाली काङ्ग्रेस, म नेपाली काङ्ग्रेसमा रहेको हुनाले विशेष गरेर म यसको बारेमा केही भनौँ। नेपाली काङ्ग्रेसबाट अब देशको लागि कुनै पनि क्षेत्रमा भन्नुहोस्, कुनै पनि क्षेत्रमा शैक्षिकदेखि लिएर स्वास्थ्य, शिक्षा, अब सर्वसुलभ जनताका चाहिने मुद्दाहरू, शिक्षाको क्षेत्रमा अब जनतालाई डेलिभरी दिने कुराहरूमा केही पनि उनीहरूले जाने एउटा विगत 36 वर्ष 30 वर्षदेखि उनीहरूले रजगज गरे, तर उनीहरूले चाहिँ कुनै किसिमको परिणाम दिन सकेन। परिणाम दिँदै दिएनन्। परिणाम दिए केलाई भने उनीहरूले आफ्ना मान्छेलाई मौका दिए।
काङ्ग्रेस पार्टीलाई गैर काङ्ग्रेस बनाए, बाहिरबाट काङ्ग्रेसहरू ल्याए, धनीमनी मान्छे विनोद चौधरी जस्ता मान्छेहरू लिएर आए। त्यस कारणले यिनीहरूको गतिविधि हेर्दाखेरि त्यो पार्टीभित्र बसेर हामी जस्तो कर्मठ कार्यकर्ताको कुनै मूल्य छैन।
होइन, तपाईँहरू अहिले काङ्ग्रेसबाट फुटेर आउनुभएको छ नि, हिजो गगन थापालाई प्रश्न गर्न नसके, जो रवि लामिछानेको लागि हामीसँग प्रमाण छ देखाइदिउँ भन्ने व्यक्तिलाई प्रश्न गर्न नसकेपछि लाचार भएर यता आउनुभयो त होइन?
एकदम त्यो अब हामीले बनाएको त्यो महामन्त्री, सांसद, महामन्त्री, मन्त्री, स्वास्थ्य मन्त्री समेत बनाएको मान्छेलाई आज आएर यस्ता झुटा खेती गर्ने, हामीले होनहार युवा देशको भावी प्रधानमन्त्री भनेर हामीले कल्पना गरेका थियौँ, तर त्यो आज निष्फल भयो। किन उनको कर्मले उनले काम जुन चाहिँ गर्दै गए, झुटा कुराहरू गर्दै गए, यस्ता क्रियाकलापले गर्दा हामीलाई वितृष्ण भयो। कुरा बुझ्नु भएन? लाज त अब लाज मान्नेले मान्न पर्ने हो। यिनी त नाङ्गा बाबा भइसके, यिनीहरू नाङ्गै छन्। कपडा लाएर नाङ्गो कपडा लाएर मात्रै मान्छेले शरीर ढाकेको हुँदैन।
होइन अङ्कल, मेरो प्रश्न, हिजो गगन थापाले जसरी प्रमाण देखाउँछु भनेर धम्काइरहेका थिए, तर तिनै व्यक्तिलाई प्रश्न गर्न नसकेर तपाईँ लुसुक्क किन आउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा, अर्थात् यसको सदस्य बन्न किन आउनुभयो भन्ने प्रश्न।
हो, तपाईँ जस्ता मिडियाबाट हामीले जवाफ दिने हो, त्यसको उत्तर दिने हो। तिनका हुलिया सारा भ्रष्टाचारका क्रियाकलापहरू बाहिर ल्याउनको लागि हामीले जाने मौका तपाईँहरूलाई दिने हो। त्यस कारणले गर्दा यो तपाईँले नजोड्नुहोस् कि गगन थापाले, शेरबहादुरले, इभन तपाईँको धनराज गुरुङले गरेका जति पनि चाहिँ अनियमित भ्रष्टाचारहरू छन् नि, यिनीहरूदेखि हामीलाई लाज भएर हामी, उनीहरूलाई त लाज छैन, हामी त एउटा पार्टीको एउटा नेताले नै कुनै खराबी गर्यो भने हामीलाई लाज लाग्छ। हामीलाई लाज मर्दो, हामी त्यहाँ बस्न सक्दैनौँ। स्वाभिमान कार्यकर्ताको त्यो हो, शिर झुकाएर बस्न सक्दैन। हामी ठाडो शिरमा हिँड्ने मान्छे हो, हामी स्वाभिमानी मान्छे हो। हामी बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले खोलेको पार्टीमा लागेको मान्छे हो। नेपालमा शुद्ध जाने डेमोक्रेसी होइन, इन्डियामा शुद्ध नेपाल डेमोक्रेसी हुनुपर्छ। भारत छोडो आन्दोलनमा भाग लिएर उहाँहरू जेल जानुभएको छ।
होइन, जसको सिद्धान्तमा हिँड्नुभयो उहाँको छोरा त अहिले पनि त काङ्ग्रेसमा हुनुहुन्छ नि, तर उहाँहरूलाई त प्रश्न गर्न सक्नु भएन, बरु आफै भाग्नुभयो तपाईँहरू।
त्यस्तो मान्छे उहाँ पनि भ्रष्टाचारमा लिप्त हुनुभयो, लोभी पापी हुनुभयो। उहाँहरूले कुनै किसिमको बीपीको सिद्धान्त, आफ्नो बुवा पुर्खाको सिद्धान्त, इभन कृष्णप्रसाद भट्टराईको हजुरबाको सिद्धान्तलाई अँगाल्नु भएन। उहाँ पैसातिर लाग्नुभयो, लोभी पापीतिर लाग्नुभयो, त्यस कारणले मोज मस्तीतिर लाग्नुभयो, गाडी चढेर हिँड्नेतिर लाग्नुभयो। त्यस कारणले गर्दा बीपीको सन्तानमै पनि कुनै छोराहरू, कुनै काका भाइ भतिजाका छोराहरू एउटा पनि तपाईँको चाहिँ बीपीको सिद्धान्त पालन गर्ने मान्छे भएन। त्यस कारणले यो पार्टीलाई हामीलाई माया लाग्छ। नेपाली काङ्ग्रेस हाम्रो रगत पसिना भिजेको छ त्यसमा, तर हामी त्यहाँ बस्न सकेनौँ। किन सकेनौँ त? नेताहरू खराब भए, भ्रष्टाचारी भए, लोभी पापी भए, अपराधी भए, गुन्डागर्दी भए। त्यस कारणले यो गुन्डागर्दी यो सङ्गठनभित्र बसेर हामी जस्तो स्वाभिमानी काङ्ग्रेस कार्यकर्ताको कुनै मूल्य छैन। हामीले सुझाव दिएर उनीहरूले सुन्नेवाला छैनन्। पछिल्लो समयमा तपाईँहरूले सांसदहरू एक दुईजना औँलामा गन्ने सांसदहरू आउनुभएको छ, जस्तो सुनिल शर्मा भन्नुहोस्। सुनिल शर्माले के भन्नुभएको छ? यो तिमीहरूले जाने यो सरकारले बोलेको हो कि व्यक्ति बोलेको हो? बोलेको कुरै कार्यान्वयन गर्नु पर्दैन, यस्ता यस्ता कुराहरू गर्नुपर्छ। त्यस्तै शङ्कर भण्डारीले त्यही कुरा गर्नु, देश बर्बाद भयो, डुबायो, काङ्ग्रेस डुबायो तिमीहरूले भन्नुभएको छ।
त्यसो भए हामीले
त्यस्ता मान्छेको कुरा त त्यहाँ सुनाइ हुँदैन। हामी जस्ता कार्यकर्ता, तपाईँ सोध्नुहोस्, स्वतन्त्र पत्रकार भएर तपाईँ सोध्नुहोस् मलाई, हामी जस्तो कार्यकर्ता त्यहाँ बसिरहन हामी सक्दैनौँ।
त्यसो भए ईश्वरी प्रसाद पौडेल भनेको नेपाली काङ्ग्रेसबाट बनेको जो अघिल्लो एमालेबाट भीम रावल भएको थियो, त्यही भीम रावलको शैलीमा तपाईँ बाहिरिनु भयो।
एकदम होइन। भीम रावल कुन अर्थमा बाहिर गए, उनले अवसर पाएनन्, के गरे, त्यो उनको पाटो उनको छुट्टै छ। म उहाँसँग मलाई त तुलना नगर्नुहोस्।
दाँच्न मिल्दैन।
हामी कर्मठ नेपाली काङ्ग्रेस जिल्ला स्तर भन्दा माथि गएको छैन।
कालो काङ्ग्रेस।
म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्यसम्म भएको मान्छे, अहिले क्रियाशील सदस्य त यहाँ देखिहाल्नु भएको छ तपाईँले। यस्ता आम, म जस्ता आम लाखौँ नेपाली काङ्ग्रेस मात्रै नभएर एमाले, माओवादी सारा मान्छे यिनीहरूको विकृति विसङ्गति देखेर राजसभामा ओहिरिएको छ। राजसभाले आगामी निर्वाचनमा चाहिँ 84मा एकमाना सरकार बनाएर यिनले गरेका भ्रष्टाचार विगत पञ्चायतकालदेखि, हाम्रो त चाहना छ पञ्चायतकालदेखि नै यिनीहरूले गरेको भ्रष्टाचार, यिनले गरेका चाहिँ अपराधहरू त्यसलाई निकालेर यिनलाई जेल हालेर अनि त्यसपछि त्यो सहकारी पीडितहरूको पैसा उनलाई फिर्ता गर्ने एउटा राजसभा हो भनेर हामी लागेका छौँ। यसमा राजसभामा लाग्नुको मेन अर्थ राजसभाले जनताका मुद्दा उठाएर भ्रष्टाचारको विरुद्धमा तल्ला स्तरका मान्छेलाई, गरिब दुखी मान्छेहरूको पसिना पुछेर जन्म भएको, उदय भएको राजसभा हो। त्यस कारणले राजसभा सँग म मात्र होइन, म जस्ता लाखौँ कार्यकर्ता नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका सहित मान्छेहरू, अन्य पार्टीका मान्छेहरू सुद्धा आबद्ध भएको अवस्था छ।
अहिले तपाईँहरू जस्तो एमाले काङ्ग्रेस माओवादीबाट फुटेर अर्थात् छुटेर यहाँ आउनुभएको व्यक्तिलाई भाइरल हुनको लागि आएको व्यक्ति भनेर आरोप लाग्छ नि।
एकपटक प्रश्न फेरि भन्नु त।
तपाईँहरू जस्तो व्यक्तिहरू जति पनि हुनुहुन्छ एमाले काङ्ग्रेसबाट छुटेर अर्थात् फुटेर आउनु भएको छ, तपाईँहरूलाई मिडियामा भाइरल हुनको लागि मात्रै गएको पनि भन्ने आरोप लाग्छ नि।
ठिक छ। हामीले म बोल्छु तपाईँको मिडियामा भनेर म भनेर आएको छैन। तपाईँहरूले प्रश्न सोधेर मैले उत्तर दिएको हो।
हो।
मसँग कति खुबी छ, मेरो इच्छा के छ, मेरो भित्र के छ भन्ने कुरो त मैले बल्ल बोलेपछि नै तपाईँले थाहा पाउनुहुन्छ। त्यस कारणले हामी मिडियामा चर्चाबाजी गर्न आएको होइन। हामीले यिनले गरेका क्रियाकलापहरू, यिनीहरूले गरेको शासन शैलीहरू, गरेका भ्रष्टाचारहरू एकपछि अर्को, अर्को पछि अर्को, हरेक सरकारको निर्णयमा भ्रष्टाचार गाँसिएको छ। त्यसलाई उजागर गर्न हामी तपाईँहरूलाई बाणी दिएको हो, हामीले बोलेको हो। त्यो
होइन, त्यो जसले आरोप लगायो नि तिनलाई थप बल पुग्ने गरी तपाईँले त काँडै झुन्याएर आउनु भएको छ।
एकदम त्यो यिनलाई देखाउनको लागि यो कार्डले अधिराज्यभरि, विश्वभरि यो कार्डले जाने सन्देश जान्छ।
काङ्ग्रेसलाई तर्साउँदैछ।
यस्ता म जस्ता काङ्ग्रेसका, एमालेका सारा लाखौँ कार्यकर्ताहरू चाहिँ यसरी चाहिँ आइराखेका छन्। उनीहरूले देखाउन सकेका छैनन्, मैले हिम्मत गरेर देखाइरहेको छु। अहिले जेल लान्छ, समातेर लान्छ भने पनि म तयार छु।
यो कार्ड छ नि हजुरको, विशेष गरी काङ्ग्रेसको नेतृत्व गर्ने व्यक्तिलाई हो कि काङ्ग्रेसको सदस्य लिने व्यक्तिलाई टार्गेट हो?
कुनै त्यो सारा ए टु जेड हुन्छ राष्ट्रपतिदेखि, अहिलेको त राष्ट्रपति पनि काङ्ग्रेसको हो नि, राष्ट्रपतिदेखि लिएर तल्लो स्तरको एउटा 54 सदस्य भन्छ त काङ्ग्रेसको एउटा सुरुमा सदस्य भन्छ, त्यो सदस्य शुद्धलाई यो सन्देश हो, यो गोरेटो हो, यो बाटो हिँड्नुहोस्, त्यो बाटो ठिक छैन, यो बाटोले गर्दा देश बर्बाद भयो, हामी डुब्यौँ, हाम्रो जिन्दगी बर्बाद भयो, हाम्रा चाहिँ छोरा नाति भाइ भतिजाहरू जम्मै विदेशी पलायन हुन बाध्य बनाए यिनीहरूले। त्यही रेमिटेन्स ल्याएर देश चलाउने, आफू खाने मोज गर्ने, विदेशबाट ऋण ल्याउने, एयरपोर्टको लागि बनाउनु छ भने ऋण ल्याउने, आधा खाने। तपाईँ हेर्नुहोस्, पोखरा एयरपोर्टको कुरा गर्नुहोस्, 24 अरब 22 अरब कति ल्याएको छ, 11 अरब खाएको छ, भ्रष्टाचार गरेको छ। बनाउनेले त्यति नै खाएको होला, कस्तो बन्यो होला त्यो एयरपोर्ट।
हो, त्यो
त्यस्तै लुम्बिनीको एयरपोर्टको त्यही हालत छ।
ठिक छ अङ्कल। अब तपाईँ जसरी अहिले आउनुभएको छ, जसलाई विश्वास गर्नुभएको छ, तर यो पार्टीले पनि रूपन्देहीको लागि उम्मेदवार गतिलो उठाउन सकेन। सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिलाई उठाउन पनि खोज्ने र सामाजिक अभियन्ता अर्थात् आफ्नो पार्टीलाई सहयोग गर्ने व्यक्तिलाई उठाउन खोजेको आरोप लाग्छ नि, को चाहिँ उपयुक्त हुन्छ?
अहिले तत्कालै उम्मेदवारको नाम प्रकाशमा आइसकेको छैन, सामाजिक सञ्जालमा चाहिँ आएको हो, उम्मेदवारको घोषणा भइसकेको छैन, समय छ होइन।
होइन, किन ढिलो गर्यो
यो यसमा ढिलो गर्ने बदर नगर्ने कुरा बुझ्नु भएन।
भनेपछि रासपा कतै अहिले हेरेर पर्खको अवस्थामा त छैन।
एकदम हेरेर पर्खको अवस्था मात्रै होइन, तपाईँले आफ्नो निर्णय गर्दाखेरि चाहिँ एउटा निर्णय गरेपछि त्यो निर्णय बदर नहोस्, होइन, बदर नहोस्, त्यही जनताको मनोभावना पनि होस्, अनि त्यहाँको जनताको पनि चित्त बुझोस्। बाहिरबाट मान्छे ल्याएर मैले सुझाव दिएको छु कविन्द्र बुर्लाकोटीलाई मैले यहीँ पार्टी अफिसमा मैले सुझाव दिएको। उहाँले ल है चुनावमा चाहिँ नि अहिले उपनिर्वाचन रूपन्देहीको 3 नम्बर क्षेत्रको उम्मेदवारको विभिन्न मान्छेहरूको चर्चा आइरहेको छ। यो कस्तो किसिमको उम्मेदवारहरू राख्न खोज्नु भएको छ तपाईँहरूले, विवादित नहोस्। त्यहाँका साथीहरूलाई नि, केन्द्रीय साथीहरू पनि त्यहाँ पनि छन्, तिनीहरूलाई बोलाएर उनीहरूसँग सल्लाह गरेर राष्ट्रिय व्यापीमा रवि लामिछानेजीको पनि सल्लाह लिनु पर्यो। जेल बस्दैमा सल्लाह नलिने हो र उहाँसँग पनि सल्लाह लिएर उहाँको निर्देशनअनुसार एक ढिक्का भएर हाम्रो जित्न सक्ने उम्मेदवार चाहिँ तपाईँहरूले खडा गर्नुहोला। भोलि विवादित नहोस्। हामी फेरि चाहिँ हामीले नतमस्तक भएर चाहिँ हामीले यस्तो भयो भनेर हामीलाई चाहिँ चित्त दुख्ने बाटो, मन दुखाउ गर्ने बाटो काम नगर्नु होला भनेर मैले सुझाव दिएको छु।
कतै रूपन्देहीमा अहिले राजसभाको लागि मरिहत्ते गर्ने व्यक्तिलाई चाहिँ उम्मेदवारी नदिएर सागर ढकाललाई दियो भने फेरि आफ्नै कार्यकर्ता बिच्केला नि, तपाईँहरू जसरी बिच्किनु भएको छ।
हो, त्यही भनेको छु मैले, कार्यकर्ता बिच्किन्छन्। राष्ट्रिय यत्रो लहर आइरहेको छ, यो लहर आउनेमा ठेस लाग्छ, यो लहरलाई ठेस लाग्ने काम नगर्नु होला। बाहिरको मान्छे पनि नल्याउनु होला। त्यहीँको आफूलाई आन्दोलनमा सहयोग गरेको क्यापेबल मान्छे, त्यहाँको चर्चित मान्छे, यो मान्छे ठिक हो, अलि डिग्री लिएको मान्छेलाई चाहिँ दिनु पर्यो। अरू जो पाए मान्छेलाई लहर चाहिँ नि एउटा चाहिँ नि तपाईँले फेरि नातावाद कृपावाद जस्तो एउटा साथीभाइ जस्तो गरेर चाहिँ नगर्नु होला। त्यसले गर्दा धेरै नोक्सान हुन्छ पार्टीलाई। यो हामीले जित्नुपर्छ, जित्नु पनि पर्यो नि। त्यसै उम्मेदवार मात्रै दिएर भयो?
सक्षम हुन पर्यो।
सक्षम हुनु पर्यो, जित्नु पर्यो, निश्चित जित्छौँ हामी। त्यहाँ अहिले उम्मेदवार राम्रो दिने बित्तिकै त्यहाँ हाम्रो जित हुन्छ, सुनिश्चित छ।
तर त्यहीँको उम्मेदवार दिएर भोट राम्रो आएन र यदि सागर ढकाल भइदिएको भए जित्थ्यो भन्ने खालको अड्कलबाजी आयो भने नि फेरि त्यति बेला चाहिँ के गर्छ निर्णय पार्टीले?
होइन, चुनाव हो, होइन, इलेक्सन हो, इलेक्सनमा जित हार हुन्छ, युद्धमा सधैँ जितिन्छ भन्ने छैन, होइन। अब जस्तो चाहिँ इलाममा तपाईँ गत उपनिर्वाचनमा नराम्रो पराजय भयो, त्यहाँ हाम्रो सङ्गठन पनि थिएन, अहिले सङ्गठन बनिएको छ, अहिले धेरै दह्रो सङ्गठन भइसकेको छ, वडा वडामा सङ्गठन छ, मान्छेलाई यत्रो वितृष्णा छ। अब राप्रपालाई तपाईँ भोट किन दिनुहुन्छ? पुरानै ढर्रा पार्टी हो, ऊ राजावादी हो,
होइन, त्यसरी अरूलाई आरोप लाउने हो भने त तपाईँहरूले उठाउनु भएको इलामको उम्मेदवार पनि त माओवादीबाट आउनुभएको हो नि पहिला।
होइन हो। हामीसँग जस्तो म काङ्ग्रेसबाट आएको, अरू एमालेबाट, माओवादी होला, सबै होला नि, आएको मान्छेलाई त त्यसलाई बिटुलो मान्नु भएन नि। स्वतन्त्र रूपले आउँछ भने म काम गर्छु, यसमा हाम्रो पार्टीले राम्रो गरेन, हामी वितृष्णा भयो, हामीलाई चाहिँ सदस्यता दिनुहोस्, हामी यसमा काम गर्छु भने पार्टीले पत्यायो भने काम गर्न पनि पाइन्छ। त्यो काम गर्ने सवालमा जितिन्छै भन्ने पनि छैन। जस्तो नराम्रो पराजय भयो त्यो, त्यसलाई चाहिँ दुःखदै मान्नुपर्छ, किनभने त्यति बेला सङ्गठन पनि थिएन, अहिले त सारा सङ्गठनहरू बनिएको छ। त्यस्तो अवस्था नआउला, सम्झनुहोस्। हामीले जित्छौँ भन्ने, हामी हार्छौँ भनेर शिकार खेल्न जाँदाखेरि शिकार मार्छु नि भनेर आउने, रित्तो हात फर्किन्छु भनेर आउने होइन
तर आफूसँग हतियार पनि त दह्रो हुनुपर्छ होला नि।
हो। त्यही भएर मैले अलिकति कुरो यता मोडिनु पर्यो। यता बालेन शाहलाई मैले त्यही सुझाव दिएको छु। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल लगायतका यस्ता मान्छे, कुलमान सिंह, इभन कुलमान घिसिङ, उहाँहरू जस्ता मान्छेलाई राजसभामा आएर आबद्ध हुनुहोस्। पहिलो कुरो तपाईँहरू आबद्ध हुनुहुन्न
ए भनेपछि बालेन शाहलाई पनि राजसभामा आउनको लागि आग्रह गर्नुहुन्छ।
आग्रह गर्छु। किन भने एउटा स्याल मार्दाखेरि तपाईँको चाहिँ बाघको खदाना लग्यो भने पो स्याल मार्न सकिन्छ त। अब यो वर्षौँदेखि, 36 वर्षदेखि, 40 वर्षदेखि यिनीहरूले रचगच गरेर यिनीहरूको जालो एउटा पिउनदेखि तपाईँको हाकिमसम्म, खरदार बैदारदेखि लिएर चाहिँ राष्ट्रपतिसम्म सबै पार्टीका झोलेहरू छन्। अब यिनीहरूले चाहिँ यी झोलेहरूले यिनीहरूलाई फाल्नको लागि त अनि सब एक भएर जानु परेन। अहिले मैले भनिनँ, एउटा महाजाल लिएर जानुपर्छ यिनीहरूलाई। तपाईँहरू एक्लै लड्नुहोस्, बालेन शाह एक्लै लड्नुहोस् कि अनि रासपासँग टक्कर लिनुहोस्, तपाईँ केही उपाय लाग्दैन। न रासपाको आउला बहुमत, न तपाईँको आउला। अनि तपाईँले सोचेको कुरा के भयो? अहिलेलाई तत्कालीन समयलाई तपाईँहरूले, मैले त यो भन्छु, कार्यगत एकता गर्नुहोस्। तपाईँहरू पार्टी एक हुन सक्नुहुन्न भने कार्यगत एकता गर्नुहोस्। त्यसरी अगाडि बढेर चाहिँ तपाईँहरूले राजनीति गर्यो भने सफल हुन्छ।
अहिले जो लोकप्रिय मानेका धरानका मेयर हर्क साम्पाङ र बालेन्द्र शाहलाई जसरी चर्चामा ल्याइएको छ, उहाँहरू चाहिँ रास्वपामा अडाउने सम्भावना छ कि छैन?
किन छैन? उहाँको उद्देश्य पनि त्यही हो। पहिला आफूले काम गरेर देखाऊ, ढुङ्गा फुटालेर देखाऊ। है भन्नु भएन एकजना काङ्ग्रेसको साथीले, ढुङ्गा फुटालेर लेबर गरेर आफै अगाडि सरेन विकास हुन्छ।
हो।
अब यहाँ तपाईँको चाहिँ यहाँका मन्त्रीहरू कस्ता छन्, उद्घाटन गर्दै हिँड्ने। तपाईँ सुन्नुहोस्, एउटा राष्ट्रपति अस्ति देखेँ मैले यो उसमा न्युजहरूमा खेतमा आली लगाएको देखेँ।
असार 15।
हेर्नुहोस्, असार 15 को दिनमा त्यो राष्ट्रपतिले गर्ने काम हो। म अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ट्र्याक्टर जोतेको देखेँ, त्यो उसले प्रधानमन्त्रीले जोत्ने हो, पूर्व प्रधानमन्त्रीले जोत्ने हो, उनीहरूले त नीति बनाउने हो।
तर मान्छे खेद्न अघि लाएर भन्ने त्यही होइन र? यदि देशको मूल मान्छेले नै त्यो काम गर्यो भने भोलि आम जनताले गर्छन् भन्ने पनि त होला नि।
सुन्नुहोस्, यिनीहरूको अहिलेसम्म 40 वर्षको दौरानमा यिनीहरूले अहिलेसम्म कोदालो समातेनन्, खेत रोपेनन् राष्ट्रपतिको श्रीमतीले भने अहिले आएर त्यो देखावटी ढङ्ग गरेर जनताले विश्वास गर्छ? तपाईँ भन्नुहोस्, जनताले विश्वास गर्छ त्यसलाई? उनीहरूले त नीति नियम कानुन बनाउने, तपाईँको ट्र्याक्टर नहुने, गोरु छैन उसको किसानको, उसलाई समयमा बिउ दिने, मल दिने, सर्वसुलभ तरिकाले उसलाई जाने ट्र्याक्टर दिने होइन, अनि त्यसपछि जाने खेतीको लागि पानी कुलोको व्यवस्था गर्ने। त्यहाँ प्रधानमन्त्री गएर राष्ट्रपति गएर खेत रोप्न हाली लाउनु पर्छ। यो यिनीहरू सिद्धिने बेलाको अवस्था हो, यो चित्र हो, यो सिद्धिने बेलाको चित्र देखाएर कसैले पत्याउनेवाला छैन।
तर होइन, अहिलेको जनताको वितृष्णा यस्तो छ कि हर्क, बालेन र गोपी हमालले त्यही काम गर्यो भने वा वा भनेर ताली बजाउने, तर त्यही काम देशका प्रधानमन्त्री, राष्ट्रपति अर्थात् विशिष्ट व्यक्ति, तपाईँ जुन कार्ड भिजिराख्नु भएको छ त्यो पार्टको मुख्य व्यक्ति शेरबहादुर देउवाले गर्यो भने चाहिँ आलोचनाको शिकार बनिहाल्नु पर्ने, गाली खाइहाल्नु पर्ने।
गाली खाइहाल्न, उनीहरूलाई राम्रो कामै गरेका छैन त। हामी त जनता हो, हामीले त देखेको कुरा बोल्छ, सही सत्य बोल्ने हो। जनता, तपाईँ सत्य कुरा बोल्न जनतामा जानुहोस्, नेतासँग नजानुहोस्। यी फटाहा, लोभी, पापी, अपराधी भन्दा यिनी केही पनि छैनन्। यिनी गुन्डागर्दी गर्ने, चुनाव जित्ने, कब्जा गर्ने, आफ्ना मान्छेलाई चुनाव दिने, पार्टीमा जम्मै गैर काङ्ग्रेसहरू चाहिँ भेला गरिसके यिनीहरूले। हामी जस्ता कार्यकर्ता कुनै मूल्य छैन, हामीले सुझाव दिएको सुन्दैनन्। बाहिरको मान्छे आइसक्यो, त्यहाँ काङ्ग्रेसै छैन, 80% गैर काङ्ग्रेसहरू भइसक्यो काङ्ग्रेसमा। अनि त्यो काङ्ग्रेसमा हामी बसेर कुनै औचित्य छ? हामीले यिनलाई लडाउनलाई 84मा यिनलाई पत्ता साफ गर्न, यिनका जरा काट्नलाई 84मा सारा जनताको सामु गएर हामी जस्तो कार्यकर्ता गएर जनतालाई चित्त कुरा बुझाएर अब यिनीहरूबाट देश चल्दैन, देश बिक्रीमा लैसके, अब हामी यहाँ बाँच्न सक्दैनौँ। अब हामी बाँच्नको लागि पनि हामीले हाम्रा छोराछोरीलाई शुद्ध विदेशबाट बोलाएर यिनलाई चाहिँ भोटबाट बढारेर लानुपर्छ। यस्तो सुनामी आउँछ, त्यो सुनामीले यिनको बिउ पनि यिनीहरूको नरहने गरेर हामीले यिनलाई फाल्नुपर्छ।
रविको लागि तपाईँ एउटा काङ्ग्रेसको सक्रिय क्रियाशील सदस्य भएको हिसाबले के गर्न सक्नुहुन्छ? तपाईँले गर्ने चाहिँ
रविको पार्टीमा,
रविको लागि चाहिँ तपाईँको योगदान के रहन्छ?
रविको पार्टीमा यही हो, हामीले बाँडिदिने गएर चाहिँ रविको बारेमा गलत भयो, अन्याय भयो, प्रचार प्रसार यस्तै हस्ताक्षर जस्ता रचनात्मक काम गर्ने।
होइन, मेरो प्रश्न अघि जो एकजना हुनुहुन्थ्यो काङ्ग्रेसबाट, उहाँले भन्नुभयो कि म मासु भात किन्ने पैसा दिन्छु यदि साँच्चीकै मासु भातै चाहिएको हो भने एक दिनको लागि भनेर जसरी भन्नुभयो नि, तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ?
रविको लागि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि इभन त्यति मात्रै नभएर बालेन शाह पनि आएर आबद्ध भए, गोपी हमाल आए, हर्क साम्पाङ आए भने उनीहरूलाई एकमुठ भएर लाने सवालमा हामी एकदम जोडबलसँग लागिरहेका छौँ। हामीले सुझाव दिएछौँ, भेटेको बेला पनि ल है विचार गर्नुहोस्, बिग्रिएपछि बिग्रियो, यो बिग्रिने बाटोतिर नलाग्नु होला, यिनलाई फ्याँक्न धेरै मेहनत गर्नुपर्छ। त्यस कारणले हामीले उहाँहरूको राम्रा मान्छेहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उद्देश्य छ, विचार छ, भ्रष्टाचार सम्बन्धको विरुद्धमा पाइला चाल्नु भएको छ, गरेर पनि देखाउनु भयो। 100 दिनमा 100वटा काम गरेको रविले तपाईँहरूले मिडियाले प्रचार गरे हो। यस्तो व्यक्तिलाई हामीले रात दिन चाहिँ हामीले रविको बारेमा, पार्टीको बारेमा, नीतिको बारेमा सारा हामी फिल्डमा गएर हामी खटेर ओहोरात नभनिकन, रात दिन नभनिकन, भोक तिर्खा नभनिकन हामी लागेर रविको पार्टीलाई अगाडि बढाउनको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन, सरकारमा लानको लागि दिलो ज्यानले हामी लाखौँ जनता लागेका छौँ। यसमा कुनै दुई मत छैन।
हस्, समय समाजको लागि धन्यवाद।
धन्यवाद।